परू, यही हो मेरो घर। घर भनेको चाहिँ यस्तो पो हुनुपर्छ त। त्यस्ता बिहारबाट आएका भिखारी जस्ता अनुहार भएका मान्छेसँग लेखा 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 डुलेर हुन्छ? तिमी जस्तो मान्छेले त अलिकति अनुहार मिलेका, जिउडाल मिलेको घर भएको मान्छे पो हेर्नुपर्छ त। त्यस्ता दुई कौडी मान्छेलाई हेरेर हुन्छ? लु बसाऊ। परू, तिमीलाई एउटा सेक्रेट कुरा भनौँ?
हुन्छ।
त्यो साङ्लेले त अझै पनि ओछ्यानमा छुल्काइदिन्छ।
ल छोडिदेऊ अर्को कुरा गर्न। अनि यो घर त तिम्रो भन्यौ, तर तिम्रो पनि त होइन यो घर, तिम्रो बुवाको घर होला। अनि परिवारमा को को हुनुहुन्छ?
ए आमा हो, परिवार? परिवार त कहाँबाट हुनु, यो घरको एक्लो छोरो मै हुँ। भएका एउटा बाबोरो छन्, ती पनि धेरै बाँच्दैनन्, मरिहाल्छन्। त्यसपछि यो घरमा तिम्रो र मेरो रामराज्य त हो नि कान्छी। ल परू, तिमी भन्छौ भने बाबोरोलाई म अहिले घरबाट निकालिदिन्छु। के भन्छौ? यास नो? बाबोरोलाई अहिले घरबाट निकालिदिउँ?
भले।
हजुर।
तेरो सबै कुरा सुने मैले। तेरो कुरा सुन्दा मलाई असाध्यै चित्त बुझेर आयो। यी भित्र तेरो सबै गरेर काटीकुटी यति सामान रहेछ। ल यो लिएर बाटो लागिहाल त, कि कसो?
ए आमा हो, तिमी भित्रै पो थियौ बाबोरो। तिमी छैनौ भनेर परूलाई मजाले गफ दिइहाले, बर्बाद भइगयो नि। खै ल्याउ पोको। एउटा केटीको लागि कहाँ बाबोरोलाई घरबाट निकाल्न सकिन्छ त?
अलिक ज्यात्रो नै छ यो। नानी सुन त, खासमा त म पनि एक्लै नै छु, के गर्ने होला त नानी?
हो, मलाई भित्राउनुहुन्छ?
ए हो, थप्पड नै पो हानिदिएको। वास्तवमा यो केटी पनि ज्याद्रिनी नै पो रहेछ त, ठिकै छ।
अब गएर बाहुनलाई भने।
हेलो हेलो, हजुर भन्नुहोस्।
को बोल्नुभयो होला?
म निर्माण मन्त्री बोल्दैछु।
मन्त्रीज्यू नमस्कार।
नमस्ते नमस्ते। अनि भन्नुहोस्, के सेवा गर्नु तपाईँलाई?
अब सेवा भन्दा नि हजुर, हामीले चाहिँ यो मुड्खु भञ्ज्याङमा एउटा विशाल मन्दिर बनाएका छौँ। त्यो मन्दिरको उद्घाटन चाहिँ हजुरकै हातबाट गराउने भन्ने निर्णय भयो। हजुर चाहिँ जसरी पनि उद्घाटनमा आइदिनु पर्यो हजुर।
अब मन्दिर उद्घाटन गर्ने जस्तो पवित्र कार्यमा पनि आउँदिनँ भनेर कसरी भन्नु? अब यता एकताको कुरा पनि चलिरहेछ, क्याबिनेटमा पनि देश बनाउने बारेमा भयङ्कर छलफल चलिरहेछ। खासै समय त छैन मसँग। बरु उद्घाटन चाहिँ कहिले हो?
उद्घाटन चाहिँ भोलि हो मन्त्रीज्यू।
ए, भोलि नै पो उद्घाटन? अनि साँच्चै अहिले मुड्को भन्ज्याङमा गाडी जान्छ कि जाँदैन?
सानो गाडी त आउँदैन मन्त्रीज्यू, फोरेल गाडी मात्रै आउँछ हाम्रा गाममा त। कतै कतै चाहिँ त्यही फोरेल गाडीलाई पनि ठेलठाल गर्यो भने चाहिँ उक्लिन्छ होला।
त्यसरी जानु त मलाई एकदमै अप्ठ्यारो हुन्छ। अब यसो गरौँ, म हेलिकप्टरमै आउँछु त ल।
मन्त्रीज्यू, अब बसौँ बसौँ, हेलिकप्टरबाट आउनुभएको थकाइ लागेको होला, बसौँ।
अब बस्ने भन्दा पनि उद्घाटन गर्ने काम गरिहालौँ अनि हिँडिहालौँ। बरु कहाँ हो त्यो मन्दिरको उद्घाटन गर्ने ठाउँ, जाउँ।
अब उद्घाटन गर्न त हुन्थ्यो मन्त्रीज्यू, हजुरको फुटोले पो अड्कायो भने। अब हेर्नुहोस् न मन्त्रीज्यू, उद्घाटन जस्तो कुरोमा पनि ब्यानरमा हजुरको फुटो भएन भनेदेखि त मजै आएन नि। त्यही भएर हामीले हजुरको फुटो सहितको ब्यानर छाप्नलाई सदरमुकाममा पठाइरहेछौँ। सदरमुकामबाट त्यो ब्यानर आइपुग्ने बित्तिकै उद्घाटन हानिदिइहाल्ने हो, होइन नाति?
हो।
कुरो त्यही नै छ।
ल ल ल, बरु त्यो ब्यानर लिन गएको मान्छेलाई फोन हालिहाल्नुहोस्, बोलाइहाल्नुहोस् त्यसलाई, फेरि मलाई ढिलो हुन्छ यहाँ।
हस् हस् नाति, फोन हान त्यहाँ।
खै त अब हुँदा हुँदा तपाईँहरूले त रातै पारिदिइसक्नुभयो। बरु त्यो मेरो फोटोसोटो केही पनि चाहिँदैन, उद्घाटन गर्ने काम गरिहालौँ।
मन्त्रीज्यू, आजलाई रात पनि पर्यो, राति त के उद्घाटन गर्नु,
रात परेर मात्रै भयो त, फोटो बिना त हुँदै हुँदैन नि। फोटो बिना गरियो भने त यहाँ उग्र रूप लिन सक्छ नि।
त्यही त भने, कुराउन आइपुग्ला नि।
साथी हो, सदरमुकाममा ब्यानर बनाउन गएको खुपीको बाउ त गाडी बिग्रेर अलपत्र भइरहेछ अरे। अब भोलि नभई ब्यानर त आएको आयो।
ल अब के गर्ने भन्नु त?
अब सुत्ने।
सुत्न त अब सुत्ने नै हो, यहाँ थकाइ पनि लागिरहेछ। अब सुत्नलाई यहाँ कुनै राम्रो होटल सोटल छ यतातिर?
यो गाउँमा एक वर्ष अगाडि चाहिँ एक स्टार होटल खोल्नु भनेर एउटा बिजनेसम्यान आइरहेथ्यो। के गर्नु, तपाईँहरू जस्तै राजनीतिक दलका कार्यकर्ताहरूले मिलेर भारी मात्रामा चन्दा असुल गर्दैछन्। बिचरो पिरले सहन नसकेर आत्महत्या गरेर मर्यो नि। होटल बन्द भयो हजुर। अब जसो तसो सुताउन मिलाएर होइन।
सुत्न समस्या हुँदैन।
ल मन्त्रीज्यू, मन्दिर यही हो, उद्घाटन गरिहाल्नुहोस् त ल।
मन्दिर यही हो रे। अनि यो के मजाक हो तपाईँहरूको? मन्त्रीसँग मजाक गर्ने तपाईँहरू?
मजाक होइन मन्त्रीज्यू, यो सत्य कुरा हो।
हाम्रो गाउँको मन्दिर यही हो। 2072 सालको महाभूकम्पमा परेर यो हालतमा हाम्रो गाउँको मन्दिर गुज्रिराखेको छ। यो हाम्रो गाउँको मात्रै घटना होइन, यस्ता मन्दिरहरू, पुरातात्विक सम्पदाहरू धेरै मात्रामा यो देशका भूकम्पमा परेर ढलेका छन्, लडेका छन्। तर ती सम्पदाहरू उठाउनलाई तपाईँहरूलाई कहिल्यै हतारो भएन। तपाईँहरूलाई निर्माण गर्नको लागि चाहिँ हतारो छैन। उद्घाटन गर्नु पर्यो भनेपछि चाहिँ हेलिकप्टर चढेर आउने, एउटा हेलिकप्टर चढेर आउने पैसोले कयौँ भूकम्प पीडितलाई राहत पुग्छ। खै कुरो बुझ्या?
तपाईँहरूले मेरो मन्त्री पद र मर्यादाको ख्याल नगरिकन मेरो अपमान गर्नुभयो। रातभरि चिसो भुइँमा खुल्ला आकाश मुनि कहिले लामखुट्टेले टोक्छ, कहिले उडुसले टोक्छ, मलाई रात बिताउन कम्ती गाह्रो भयो। हँ, अब तपाईँहरू सबैलाई कारवाही हुन्छ, बुझ्नुभयो?
वाह मन्त्रीज्यू वाह, तपाईँलाई खुला आकाशमुनि एक रात बस्दा पीडा भयो होइन? 3 वर्ष करिब 1100 रात हजारौँ भूकम्प पीडितहरू के जाडो के गर्मी नभनिकन बसिरहेका छन् खुला आकाशमुनि। 3 वर्षमा पनि तपाईँहरूले भूकम्प पीडितको पीडालाई महसुस गर्न सक्नु भएन होइन?
मन्त्रीज्यू, हो तिनै भूकम्प पीडितहरूको पीडा महसुस गराउनलाई हामी सबैजना मिलेर तपाईँलाई हामीले यहाँ बोलाएको। यहाँ कुनै मन्दिर सन्दिरको उद्घाटन छैन मन्त्रीज्यू।
होइन भाइ, किन रोको? तिमीलाई के भयो?
म पनि 2072 सालको भूकम्प पीडित हो। भूकम्पबाट मेरो श्रीमतीको मृत्यु भयो, छोरा अपाङ्ग भयो, म पनि घरबार विहीन भयो। आजसम्म मैले मेरो घर पुनर्निर्माण गर्न सकिरहेको छैन। सधैँ मन्त्रीज्यूको रक्षार्थ बडीगार्ड भनेर हिँडिरहेँ, तर मैले मन्त्रीज्यूलाई कहिले भन्न सकेको थिइनँ। त्यही भएर मन थाम्न सकिनँ, आँसु झरिहाल्यो मन्त्री। हामी जस्ता हजारौँ राष्ट्रसेवकको पनि पीडा हो।
भूकम्प पीडितहरूको पुनर्स्थापना अहिलेको।